तपाईँहरूको बिचमा चाहिँ नमिलिरहेको कहाँनिर हो?
जनताको चाहना जे हो, हाम्रो पनि सुरुवाती चरणदेखिको चाहना नै त्यही हो। हाम्रो पार्टी स्थापना कालदेखि नै हामीले सुरुदेखि नै सबै नयाँ शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा कुनै पनि दुई मत छैन। अब केही टेक्निकल एस्पेक्टहरू बाँकी छन्। तपाईँहरू जस्तै हामी पनि निकै आशावादी छौँ शुभ समाचार सुन्नको लागि।
जस्तो आजको तपाईँलाई आएको सूचना अनुसार आज बिहान खास त्यो बैठक बस्नुको एजेन्डा के थियो खासमा?
त्यो तपाईँले हाम्रो पार्टीको प्रवक्तासँग विस्तृत रूपमा जान्नुहोला।
होइन, यहाँबाट पनि जान्न खोजेँ नि, तपाईँ पनि पार्टीको जिम्मेवार नेता हो नि त।
मैले व्यक्तिगत पार्टीको विषयलाई लिएर मैले व्यक्तिगत धारणा दिन स्टेटमा छैन, म अफिसियली मैले त्यसरी दिन मिल्दैन, त्यो भएर अफिसियल स्टेटमेन्ट चाहिँ तपाईँले प्रवक्ताबाट लिनुहोला।
ओके ओके ओके। जस्तो अब यो एकतामा चाहिँ अलिकति गाँठो परिरहेको भनेको चाहिँ कसको नेतृत्वमा जाने चुनावमा, सभापति कसलाई बनाउने, भोलि प्रधानमन्त्रीको क्यान्डिडेट कसलाई मानेर अगाडि बढ्ने भन्ने विषयमै बालेन, कुलमान, रविको बिचमा चाहिँ सहमति भएन, अरू करिब करिब मिलेको हो भन्ने पनि छ। त्यो हो
त्यसमा त कुनै पनि कन्फ्युजन छ जस्तो मलाई लाग्दैन है, किनभने हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि देशलाई निर्माण गर्नका निमित्त देशलाई अहिले विकासको योजना चाहिएको हो, ब्युरोक्रेसी बुझेको, एक्सपिरियन्स एउटा माइन्ड जोसँग त्यो क्षमता छ देशलाई विकासको दिशातर्फ डोर्याउनका निमित्त, त्यो हामीले देखेको, हामीले त प्रष्ट रूपमा आफ्नो क्यान्डिडेसी कुलमान सरलाई अगाडि बढाएका छौँ।
भनेपछि एक्सन ओरिएन्टेड मान्छे चाहिया हो भन्ने हो अहिले।
हजुर
त्यसका लागि कुलमान उपयुक्त पात्र हो।
हजुर,
त्यसमा रवि बालेनको असहमति भएकै कारण यो एकतामा चाहिँ लम्बिरहेको हो, त्यसरी बुझ्दा हुन्छ।
असहमति के कुरामा भइरहेछ र के एजेन्डाहरूमा छलफल भइरहेछ भन्ने कुरा चाहिँ तपाईँले मैले पुनः एकपटक स्मरण गराउन चाहे, अफिसियल स्टेटमेन्ट प्रवक्ताज्यूबाट लिनुहोला।
ओके, अब यो चुनावी तयारी थोरै कुरा गरौँ होइन। अब यो कतिपयले संसद पुनर्स्थापना भयो भने जस्तो तपाईँहरूको अब करिब करिब 2-4 दिनमा सायद समानुपातिको बन्द सूची क्लियर गर्न सक्नुपर्ने हुन्छ, तपाईँ पनि सायद त्यसमा सिफारिस हुनुभएको छ। अनि यो चुनाव नै अलमल भन्ने कुरा के हो? यो खास हुने कि नहुने भन्ने के हो?
चुनावी अलमल छ जस्तो मलाई लाग्दैन। 21 गते चुनाव हुन्छ र हुनुपर्छ भन्ने पक्षमा हामी स्पष्ट छौँ।
तपाईँको पार्टी सरकारमा भएर तपाईँको त दाबी होला, तर होइन लार्जेस्ट पार्टी भनौँ होइन, जो जनता स्तरसम्मै जरो गाडेर बसेका कङ्ग्रेस एमालेहरू,
मैले यहाँलाई पहिले करेक्ट गर्न चाहे, मेरो पार्टी सरकारमा अहिले छैन, पहिलो कुरा त्यो। र दोस्रो कुरा, हामी यति बेलामा उज्यालो नेपाल पार्टी जनताले चाहेको जस्तो समाज र देश निर्माण गर्नका निमित्त अग्रसर भएको पार्टी हो। त्यस कारणले गर्दा जनताको चाहना जे हो हाम्रो पनि स्वीकारोक्ति त्यसैमै छ।
त्यसो भए तपाईँको पार्टी सरकारमा होइन भने तपाईँको संरक्षकलाई कहिले सरकारबाट फिर्ता बोलाउनुहुन्छ कुलमान घिसिङलाई?
फिर्ता बोलाउनु पर्ने कारण तपाईँले चाहिँ के देख्नु भएको छ?
त्यही भएर मैले तपाईँको पार्टीको सरकार भने।
पहिलो त्यो। दोस्रो कुरा, हामीले फिर्ता बोलाउने होइन, उहाँ फिर्ता आउनका निमित्त या त्यो जिम्मेवारी वहन गर्न चाहिँ त्यहाँ जानुभएको होइन। हामी एकदमै प्राउड फिल गरिरहेका छौँ कि हाम्रो संरक्षकले जे गर्छु भनेर त्यो जिम्मेवारी लिनुभएको थियो, तिनवटा मन्त्रालयको जिम्मेवारी लिनुभएको थियो। उहाँले ठ्याक्कै हाम्रो आशा अनुरूप नै डेलिभरी दिइरहनु भएको छ। हामी त्यसमा एकदमै प्राउड फिल गरिरहेका छौँ।
अनि त्यसमा त दुई मत नै छैन। अहिलेको क्याबिनेटमा भएका मन्त्रीमध्ये कुलमानको एक्टिभनेस, उहाँले फिल्डमा गरिरहेको काम होइन, कतिपय जो वर्षौँदेखि नभएका ठेक्कापट्टा रद्द गर्नुभयो, कतिपय नयाँ गर्नुभयो होइन, कतिपय रातारात बाटोहरू पिच भइरहेको पनि हामीले देखिरहेका छौँ। उहाँले जुन खालले डेलिभरी दिइरहनु भएको छ त्यो त एउटा प्रशंसा योग्य नै छ। तर चुनाव चाहिँ हुने कि नहुने भनेर जनतामा पनि एक खालको त्यो धारणा,
तपाईँहरूले यो भ्रम एकदमै छरिरहनु भयो जस्तो मलाई आभास भयो, होइन?
हामीले होइन नेताहरूबाटै त्यस्तो कुराहरू आइरहेको हुन्छ।
होइन, यो कन्फ्युजन पहिलो कुरा त तपाईँहरू त समाचार जनतासम्म पुर्याउने होइन, रिडर्सहरू हेर्ने दर्शकहरूसम्म पुर्याउने सम्वाहक हुनुहुन्छ तपाईँहरू। अब तपाईँहरूले पटक पटक यो चुनाव हुने नहुने कन्फ्युजन तपाईँहरूले नै यसलाई रजिस्टर गरिरहनु भयो जस्तो मलाई लागिरहेछ। पहिलो कुरा त हामीले सरकारले 21 गते चुनाव गर्ने भनेर भनिसकेको छ होइन, अफिसियल स्टेटमेन्ट दिइसकेको छ भने हामी यसमा दुविधा किन मानिरहेका छौँ? पहिलो कुरा त्यो।
सर्वोच्चमा मुद्दा परेको छ म्याम, हेर्नु न।
मुद्दा परेका हरेक चिजहरू, मुद्दा त हरेक व्यक्तिलाई हरेक संस्थालाई कुनै न कुनै हिसाबले पारेका छन् नि त। यहाँ आफ्नो देशको अवस्था आफ्नो विपरीत जाने बित्तिकै उहाँहरूले त हरेक कुरामा मुद्दा राखिराख्नु भएको छ होइन। त्यो मुद्दा राखेको भन्दा त्यो मुद्दालाई सर्वोच्चले कति सिरियसली लिएको छ, त्यसलाई एड्रेस गरेको छ छैन, त्योभन्दा माथि पनि त स्टेटमेन्ट आएको छ नि त।
अग्राधिकार दिइसक्यो, यसमा बहस गरौँ भनिसक्यो सर्वोच्चले भनेपछि त त्यहाँ
बहस त सबै विषयमा खुल्ला बहस गर्न सकिहालियो नि।
भनेपछि पुराना दलहरू तपाईँहरूसँग डराएर उनीहरू चुनाव नचाहिरहेको हो।
त्यो तपाईँको भाषा हो, हामीसँग होइन, सम्भवतः जनतासँग चाहिँ हुनसक्छ।
तपाईँहरू जनताको प्रतिनिधित्व गर्ने हो नि त पार्टीले, त्यही भएर भने।
हजुर, चुनावसँग कसैले डराउनु पर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन, यदि उहाँहरूले जनताको हितमा काम गर्नुभएको छ भने हो। यदि उहाँहरूले जनताको हितमा काम गर्नुभएको छैन, जनमत जित्न सक्नु भएको छैन भने यो चुनाव धेरै राजनीतिलाई पेसागत हिसाबमा अभ्यास गरेर आएका नेतृत्व र दलका निमित्त यो निर्णायक चुनाव चाहिँ हुन सक्छ।
सो तपाईँहरूले आकलन गरेको यो निर्वाचनमा उज्यालो नेपाल पार्टी सहजै राष्ट्रिय पार्टी बन्ने या एक खालको सरकार निर्माण गर्न सक्ने म्यान्डेट लिएर आउन सक्ने भन्ने त्यसमा कतिको विश्वास लिएर तपाईँहरू अगाडि बढिरहनु भएको छ?
हामी त विश्वस्त छौँ, त्यसै कारणले त एउटा नयाँ शक्तिको रूपमा उदाइरहेका हौँ नि, होइन? हामी त हाम्रो दावा के हो भने हामी बहुमत ल्याएर सरकारको नेतृत्व गर्छौँ भन्ने हाम्रो दावा।
त्यो दाबीको आधार पनि त होला नि तपाईँहरूको जनजनमा चाहिँ सङ्गठन होइन, सङ्गठन विस्तार।
दाबीको आधार स्पष्ट छ, दाबीको आधार स्पष्ट छ कि हामी यति बेला जनताले जुन परिवर्तनको आशा गरिरहनु भएको छ, जेनजी आन्दोलनपछिको एउटा भावनालाई, जनभावनालाई सम्बोधन गर्दै हामी एउटा नयाँ शक्तिको रूपमा उदाइरहेका कारणले गर्दा यो राष्ट्र उज्यालो नेपाल पार्टी चाहिँ राष्ट्रले नै खोजिरहेको पार्टी हो, यो उहाँहरूको जनताहरूकै पार्टी हो।
भनेपछि तपाईँहरू जसरी रवि लामिछानेले छोटो समयमा पार्टी स्थापना गरेर निर्वाचनमा भाग लिएर जुन खालको उहाँले मत पाउनु भएको थियो त्यसलाई आधार मानेर तपाईँहरूले पनि त्यही हुन्छ भन्ने सायद त्यो आकलन होला तपाईँहरूको, होइन?
जनताहरूले योभन्दा अगाडिसम्म धेरै झुटा सपनाको खेती गर्ने राजनीति देखिसक्नु भएको छ र त्यो राजनीतिले देशलाई आज कस्तो अवस्थामा पुर्यायो र हामी समग्रमा देशका नागरिकहरू कस्तो अवस्थामा पुगेका छौँ, हामी सबै त्यसको भुक्तभोगी हौँ। यो हिसाबले हामीलाई हाम्रो विश्वास के हो भने जनताले खोजेको अबको परिवर्तन भनेको इस्यु ओरिएन्टेड एक्सन को समाधान हो, जुन समाधानको योजना हामीले लिएर आएका छौँ, त्यो भएर हामी ढुक्क छौँ।
त्यही भएर तपाईँको पार्टीका नेताहरूले पनि थोरै बोल्ने, काम चाहिँ धेरै गर्ने भनेर त्यो चर्चा पनि अहिले भइरहेको छ। भनेपछि अब देशलाई भनेको भाषण गर्ने मान्छे होइन, काम गर्ने मान्छे होइन, एक्सनमा चाहिँ देखाउने मान्छे चाहियो हो, त्यही भएर
एउटा सामान्य हामीले के बुझ्नु पर्यो भने देशमा यति लामो समयसम्म हामीले जुन लोड सेडिङ भोग्यौँ नि, त्योभन्दा अगाडि विद्युत प्राधिकरणको नेतृत्वमा अरू कसैले नेतृत्व नलिएको होइन, त्यसकै अन्तराल बिचमा पनि त नेतृत्व परिवर्तन भएको हो।
भयो।
तर त्यो समस्या समाधान गर्नको लागि त्यो समस्याको पहिचान गरेर त्यसको फर्मुला त थाहा हुनु पर्यो नि त। कुलमान सरै आउने बित्तिकै त्यो फर्मुला किन, त्यो समस्या किन समाधान भयो भन्दाखेरि उहाँलाई त्यसको फर्मुला थाहा भयो नि त। आज देशले खोजिरहेको पनि त्यही नै हो, ठुलो भाषण यसो गर्छु र उसो गर्छु भन्ने होइन कि एउटा ब्युरोक्रेसी बुझेको अनुभवी दक्ष नेतृत्व खोजिरहेको हो नि त। जुन फर्मुला हाम्रो विश्वासमा चाहिँ हामीसँग अहिले जति जनशक्ति हामीसँग जोडिन आइपुग्नु भएको छ, हामी सबैले जनालाई चाहिँ एउटा आफ्नो पेसामा एउटा उत्कृष्टता हासिल गर्नुभएको योग्य जनशक्तिलाई हामीले एकीकृत गरेर अब चाहिँ राष्ट्र निर्माणमा लाग्नुपर्छ भनेर कन्भिन्स गरेका छौँ। त्यो हिसाबले चाहिँ हाम्रो विश्वास के हो भने आज देशलाई जुन चाहिरहेको आर्थिक आत्मनिर्भरता र समृद्धिको जुन कुरा गरिरहेका छौँ, त्यो चाहिँ योजनाबद्ध रूपमा मात्रै सम्भव छ, जुन हामीसँगको योग्य जनशक्तिले गर्न सक्छ।
सो तपाईँहरूले एउटा बाहिर चर्चा के हुन्छ भने कुलमानको पार्टीमा चाहिँ मान्छे टेक्निकल मान्छे बढी भए, पोलिटिसियन मान्छेहरू होइन, अलिकति राजनीति बुझ्ने होइन, राजनीति गरेका मान्छेहरू कम छन्, त्यसकारण पार्टी चाहिँ बन्न गाह्रो छ पनि भन्छ।
आजका दिनसम्म यो देशमा आइडियोलोजीलाई प्रचारबाजी गरेर, दर्शन र सिद्धान्तका कुरा गरेर के भयो र जनताले त्यसको प्रतिक्रिया कसरी दियो त्यो हामी सबैले हेरिसकेको यथार्थ हो। त्यो सत्यबाट नै जन्मिएको पार्टी हो उज्यालो नेपाल पार्टी। त्यसकारणले हामी आइडियोलोजीको कुरा गर्छौँ कि राजनीतिको कुरा गर्छौँ, राजनीतिमा आउनुपर्ने हाम्रो बाध्यता हो, किनभने देश निर्माण गर्नका निमित्त हामीले आफ्नो पेसामा बसेर यसो गर्छु उसो गर्छु भनेर नहुने रहेछ, होइन? कि चाहिँ आफ्नो पेसामा लागेर ए देशमा यस्तो भयो भनेर दुखी भएर बस्नु पर्यो, सामान्य अरू जस्तै हामी पनि कम्प्लेनै गरेर बस्नु पर्यो, होइन? अब देश निर्माणमा हामीले आफ्नो इनपुट दिनुपर्छ भन्ने सहमतिका कारणले गर्दाले नै हामी एउटा राजनीतिक पार्टीको रूपमा उदाउनु परेको हो।
भनेपछि राजनीतिज्ञहरू लामो समय राजनीतिमा काम नगरेका मान्छेहरू नभए पनि तपाईँहरूको जुन टिम बनेको छ त्यसले कुनै फरक पार्दैन भन्ने हो।
तपाईँलाई मैले यो कुरामा पनि स्पष्ट पारेँ कि हामीसँग राजनीतिको अनुभवै नभएको टिम मात्रै होइन हो, हामीसँग धेरै दक्ष नयाँ टिम जोडिनु भएको छ। सँगसँगै हामीले भू राजनीति बुझेको एउटा जनशक्तिलाई पनि हामी बिच ल्याएका छौँ। इभन पुरानो दलहरूमा एउटा इमान्दारिताका साथ आफ्नो स्पेस नपाएर बस्नुभएका जननेतृत्वहरूलाई पनि हामीले समावेश गरेका छौँ।
होइन, तपाईँहरूको पार्टीमा त हिजोको चुनावमा धरौटी समेत जफत भएका मान्छेहरू पनि केन्द्रीय कमिटीमा छन् होइन। अब त्यसरी चाहिँ कतिपयलाई तपाईँहरूले त्यसरी पनि समेट्नु भएको छ। कतिपय चाहिँ टेक्निकल मान्छेहरू होइन, इन्जिनियरहरू, सिभिल इन्जिनियरहरू होइन, त्यस्तो मान्छेहरू छन्।
हजुर,
त्यही भएर अलिकति पोलिटिसियन मान्छेहरू कम भएको भएर पार्टी बन्न अलिक गाह्रो हुन्छ कि भन्ने त्यो चिन्ता छ कि।
तपाईँले भनेको चिन्ता स्वाभाविक होला होइन। राजनीतिलाई लामो समयदेखि अभ्यास गरेर बुझेर आएको मान्छेहरू भनेको अल्टिमेटली यो दर्शनको कुरा भनेको कस्तो हो भने नि, तपाईँले जस्तो महात्माहरूको जिन्दगी नै दर्शन हो कि होइन र, उहाँहरूले बाँच्नु भएको जिन्दगी नै दर्शन हो, त्यहीँबाट विचारको संरचना सुरुवात हुने त हुने, बिउ त्यहीँबाट रोपिने हो।
यस
त्यो हिसाबले चाहिँ हामीले एउटा लामो समय कुरै मात्र गऱ्यौँ होइन, भाषणै मात्र दियौँ, अब काम गरेर देखाउँ न त, हामी काम गर्छु भन्नेहरूलाई मौका दिनु न त, हामी त्यही नै क्लेम गरिरहेका छौँ खास।
भनेपछि उज्यालो नेपाल पार्टी भाषण होइन, काम गर्न आएको भएर कामबाटै देखाउनुहुन्छ।
हजुर,
हस्, thank you. केही छ साथीहरू?
निर्वाचन भयो भने तपाईँ कहाँबाट उठ्ने तयारी गर्दै हुनुहुन्छ? समानुपातिकमै बस्ने कि के छ तयारी?
पार्टीले मलाई जसरी डोर्याउँछ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हाम्रो सामूहिक सहमति भएको छ र म मात्र होइन, केन्द्रीय सदस्य धेरैजना हुनुहुन्छ। हामीलाई कुन भूमिकामा उभ्याउँदाखेरि चाहिँ समग्रमा पार्टीलाई र नागरिकहरूलाई देशकै हित हुन्छ त्यो विषयमा चाहिँ हामी घनीभूत छलफल गरिरहेका छौँ।
भनेको संसदमा देख्न पाइन्छ पाइँदैन रिमा?
त्यो त चुनावपछि नै थाहा हुन्छ नि।
त अहिले चर्चाहरू चलिरहेछ, यो तपाईँहरू आज पार्टी कार्यालय खोलेर यो रासपा बालेनसँग एकताको सम्भावना सकिया हो कि सम्भावना अझै जीवितै छ? पार्टी कार्यालय नखोल्दै यो घनीभूत छलफल थियो, अब खोलेपछि त हामी अलगै लागिसक्यौँ है भनेर सन्देश दिनुभएको कि
हामी सम्भवतः तपाईँले जो व्यक्तिहरूको या नेतृत्वको विषय उठाएर, प्रसङ्ग उठाएर कुरा गर्नुभयो, त्योभन्दा अगावै हामीले त राष्ट्रिय पार्टीको रूपमा आफूलाई स्थापना गरिसकेका हौँ नि होइन। त्यसकै एउटा हिस्साको रूपमा आज पार्टीको औपचारिक उद्घाटन भएको मात्र हो। हामीले केही दावा गर्न खोजेका होइनौँ। हाम्रो दावा एउटै मात्र के हो भने राष्ट्र निर्माणमा हामी आफ्नो तर्फबाट योगदान दिन चाहन्छौँ र हामी त्यसको लागि दक्ष र योग्य छौँ।
अब सम्भावना सकियो कि छ निर्वाचन अगाडि बालेन रवि?
सम्भावना सबै कुराको सधैँ नै रहन्छ।
हस् हस्, thank you.
धन्यवाद।